शब्द भण्डार। 1 नम्बर, दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क नम्बर, 6 ऋतुमध्ये पहिलो ऋतु वसन्त। ख नम्बर, चराचुरुङ्गीको शरीरको दायाँ र बायाँ रहने अङ्ग पखेटा। ग नम्बर, देवलोक स्वर्ग। घ नम्बर, चोलाको सानो रूप चोली। ग नम्बर, गोलो घेरो चक्र। 3 नम्बर, दिएका लय मिल्ने शब्द जोडा मिलाउनुहोस्। रङ्गी चङ्गी, जाति माथि, मलाई बनाई, खानी सानी, नानी ध्यानी, जिउन पिउन, बाट खाट। 5 नम्बर, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। रङ्गिलो, साथीले लगाएको लुगा रङ्गिलो छ। शक्ति, हामीलाई काम गर्न शक्ति चाहिन्छ। रस, कागतीको रस अमिलो हुन्छ। खानी, हाम्रो देश सुन्दरताको खानी हो। पङ्ख, मलाई चराका पङ्ख मनपर्छ। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क नम्बर, पुतलीलाई पखेटा कसले दिए? उत्तर, पुतलीलाई पखेटा प्रभुले दिए। ख नम्बर, कविता अनुसार कस्तो रस पिउन पाइन्छ? उत्तर, कविता अनुसार मिठा रस पिउन पाइन्छ। ग नम्बर, पुतली कसकी छोरी हुन्? उत्तर, पुतली वसन्तकी छोरी हुन्। घ नम्बर, पुतलीलाई कहाँकी परी भनिएको हो? उत्तर, पुतलीलाई स्वर्गकी परी भनिएको हो। 4 नम्बर, खाली ठाउँमा उपयुक्त शब्द भरेर कविता पुरा गर्नुहोस्। पाइन्छ मिठा रस चट्ट पिउन, पुगिन्छ क्या स्वर्ग वसन्त जिउन, जहाँ छ राम्रो उसतर्फ उड्न, लिई पखेटा फुरुर्र हिँड्न। 7 नम्बर, उदाहरण हेरी दिएको कवितांशलाई वाक्यमा लेख्नुहोस्। क नम्बर, पाइन्छ मिठा रस चट्ट पिउन, मिठा रस चट्ट पिउन पाइन्छ। ख नम्बर, हुँ स्वर्गकी एक परी बयानी, स्वर्गकी एक परी बयानी हुँ। ग नम्बर, जन्मे म कस्तो रङरूप साथ, म कस्तो रङरूप साथ जन्मे। प्रश्न नम्बर 8, दिइएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर, पुतलीको जन्म कसरी भएको हो? उत्तर, पुतलीको जन्म झुसिल किराको जीवनचक्रबाट भएको हो। ख नम्बर, पुतलीलाई किन परी भनिएको हो? उत्तर, पुतली रूपकी खानी भएकाले परी भनिएको हो। ग नम्बर, पखेटा भएपछि के के गर्न पाइन्छ? उत्तर, पखेटा भएपछि आफूले चाहेको ठाउँमा उडेर जान पाइन्छ। घ नम्बर, पुतलीको वर्णन कसरी गरिएको छ? उत्तर, पुतलीको वर्णन सिँगारिएका रङ्गीचङ्गी पखेटा, स्वर्गकी परी, रूपकी खानी, वसन्तकी छोरी, झुसिल किराको जीवनचक्रबाट बनेकी आदि भनेर वर्णन गरिएको छ। प्रश्न नम्बर 9, दिइएको कवितांश पढेर त्यसको आशय लेख्नुहोस्। सिँगारिएका कतिरङ्ग जाति, धुलो सुनौला दुई पङ्खमाथि। पुतलीहरू धेरै रङ्गीचङ्गी हुन्छन्। यिनीहरूका पखेटा रङ्गीन हुन्छन्। पखेटामा मसिना सुनौला धुलो हुन्छ। यसले गर्दा पुतलीहरू झन आकर्षक देखिन्छन्। बोध र अभिव्यक्ति नम्बर 10, पुतली कवितामा भनिएका कुरालाई नछुटाई आफ्नै शैलीमा लेख्नुहोस्। पुतली वसन्त ऋतुकी छोरी हुन्, जसले आफ्नो रङ्गीन पखेटा फैलाएर प्रकृतिलाई सुन्दर बनाएकी छिन्। उनको जन्म कोकिलको मिठो आवाजमा भएको थियो। झुसिल किराको जीवनचक्रबाट परीको रूप लिन्छिन्। भगवानले उनलाई सुनौला पखेटा दिएका छन्, जसले पुतलीलाई उड्न मद्दत गर्छ। पुतलीले सुन्दर फूलहरूमा बसेर मिठा रस चुस्छन् र स्वर्ग जस्तो वसन्त ऋतुको सुन्दरतामा फुरफुर गर्दै उड्छन्। भाषिक संरचना र वर्णविन्यास। नम्बर 1, तलका पुलिङ्गी शब्दलाई ई प्रत्यय लगाएर स्त्रीलिङ्गमा परिवर्तन गर्नुहोस्। केटो केटी, काका काकी, प्यारो प्यारी, बुढो बुढी, भान्जो भान्जी, पाठो पाठी, हँसिलो हँसिली, राम्रो राम्री, छोरो छोरी, पाडो पाडी, सेतो सेती, बाछो बाछी। प्रश्न नम्बर 3, दिएका वाक्यलाई सङ्केतका आधारमा परिवर्तन गर्नुहोस्। क नम्बर, आमा बजार जानुभयो पुलिङ्ग, बुबा बजार जानुभयो। ख नम्बर, गाईले पराल खायो बहुवचन, गाईहरूले पराल खाए। ग नम्बर, केटो दगुर्यो स्त्रीलिङ्ग, केटी दगुरी। घ नम्बर, बगैँचामा फुलहरू फुलेका छन् एकवचन, बगैँचामा फुल फुलेको छ। ङ नम्बर, मेरो भाइ सज्जन छ बहुवचन, मेरा भाइहरू सज्जन छन्। 5 नम्बर, दिएका शब्द शुद्ध बनाएर लेख्नुहोस्। किसान, घिउ, जिब्रो, मानिस, बानिज, भतिजा, माइत, कृति, कवि, रवि, ईश्वर, शीर्षक, गीता। भाषिक संरचना र वर्णविन्यास नम्बर 6। पुतली कवितामा प्रयोग भएका ह्रस्व इकार र दीर्घ इकार लागेका तीन तीनवटा शब्द टिपोट गर्नुहोस्। ह्रस्व इकार कोकिल, दिए, शक्ति। दीर्घ इकार छोरी, कराही, खानी। सृजनात्मक कार्य। दिएका खाली ठाउँमा उपयुक्त शब्द राखेर कविता पुरा गर्नुहोस्। हिमालको पानी मिठो, पहाडको छाया, नेपालीले नेपालीलाई गर्नुपर्छ माया। पौरखमा देश बन्छ, उठौँ छिटो सारा, हामी जुटे देश बन्छ भन्दै जुटौँ प्यारा। शिखर यो शिर हाम्रो रगत हो पानी, त्यही पानीमा बिताउँछौँ हाम्रो जिन्दगानी। जय जय नेपालको भन्दै लायौँ नारा, हामी जुटे देश बन्छ भन्दै जुटौँ सारा।